नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा आइसकेकी छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज भने कार्यक्रम हेरेर मात्रै हामीलाई फोन गर्नुहोला है। मैले सुनिरहेको छु तपाईँको फोन आइसकेको छ। आज हामीसँग अतिथि हुनुहुन्छ, उहाँसँग तपाईँले जिज्ञासा पनि राख्न सक्नुहुनेछ। आज हामीसँग लोक तथा दोहोरी गायक मात्रै होइन, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, आधुनिक गीत पनि गाउनु भएको छ, राष्ट्रिय गीतहरू पनि गाउनु भएको छ। रामकृष्ण बम मल्ल हुनुहुन्छ आजको बसाइमा, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद शोभाजीलाई। त्यसै गरी यो जनता टेलिभिजनकै लोकप्रिय कार्यक्रम लोकमाला हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार।
विदेशमा धेरै बस्नुहुन्छ, यहाँ जापान बस्नुहुन्छ, कहिलेकाहीँ आउँदाखेरि मात्रै गीतहरू गरेर जानुहुन्छ, कारण चाहिँ यतै बसेर केही गरौँ जस्तो लाग्दैन?
लाग्छ, त्यो स्वाभाविक लाग्छ। आफू जन्मेको ठाउँ, आफ्नो देश, आफ्नो भाषा, आफ्नो परिवेशमा जो कोहीलाई पनि त्यो बसिरहँ जस्तो लाग्छ। तर हामी अब नेपालीको एउटा कथा व्यथा, अरू आम नेपाली जस्तै मेरो पनि आफ्नो खालको कथा छ, व्यथा छ। सोही अनुरूप चाहिँ म यतिखेर जापानमा कामको सिलसिलामा जापानमा छु र नेपालमा आउँदा पनि अथवा चाहिँ नेपालमा नआउँदाखेरि पनि त्यहाँनिर पनि यसो मिलेको समयमा, फुर्सदको समयमा गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिने काम गरिरहेको छु।
जस्तै यहाँको भाइ हुनुहुन्छ श्रीकृष्ण बम मल्ल, यहाँको बुहारी हुनुहुन्छ लक्ष्मी मल्ल।
हजुर हजुर
उहाँहरू यहीँ बसेर चर्चा कमाइराख्नु भएको छ। श्रीकृष्णजीले सङ्गीतकार बनेरै अगाडि बढ्नु भएको छ, उहाँका आधुनिक धेरै गीतहरू हिट छन्।
हजुर
हाम्रो लक्ष्मी मल्ल सेल्फीबाट उहाँ पनि चर्चामा आउनुभयो, आवाजको धनी भए तापनि उहाँ पनि पछाडि हुनुहुन्थ्यो, उहाँ अगाडि आउनुभयो, उहाँलाई पनि यहाँले सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर
अब नयाँ गीत, धेरै नै राम्रो गीत आउँदैछ यहाँको फेरि।
हजुर। मेरा केही गीतहरू आउँदैछन् यतिखेर, लोकगीत, अलिकति मोडर्न खालको लोकगीत, त्यसपछि सालैजो अरू लोकगीत। त्यो बाहेकको चाहिँ म यतिखेर चाहिँ विशेष गरी जापानमा बस्ने सर्जकहरूको, स्रष्टाहरूको गीतलाई मेरो एकल सङ्गीतमा आधुनिक गीती एल्बमको सङ्ग्रह पनि लिएर आउँदैछु।
मायाको बारीमा फुल्यो भमरा, अत्यन्त हिट गीत यहाँको है।
हजुर, त्यो 5 वर्ष अगाडि गीत हो। हजुर हजुर,
5 वर्ष अगाडिको रामकृष्ण बम मल्ल भनेर चिनाउन सफल दोहोरी गीत यहाँको, पृथक आवाज, भिडियो पनि अत्यन्त राम्रो बनेको थियो।
त्यसो भन्नु पर्ला। हजुर हजुर
सोही भिडियोलाई मैले पनि धेरै बजाएको थिएँ, यति राम्रो थियो। यदि युट्युबमा गएर हेर्ने हो भनेदेखि हामीले कतिजनाले सेयर गरिराख्नु भएको आफ्नो आफ्नो नाममा देख्छौँ है।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि त थिए नि गीत, तर त्यही गीतबाट चर्चा कमाउनु भयो यहाँले।
एउटा कस्तो थियो भने त्योभन्दा अगाडि पनि धेरै गीत गाएँ, रेकर्ड गरेँ, सिर्जना गरेँ।
हजुर हजुर,
तर हामी यो सङ्गीतको क्षेत्रमा लाग्ने बेलामा चाहिँ यति धेरै चाहिँ यो मिडियाको, यो सामाजिक सञ्जालको त्यति पहुँच थिएन, टेलिभिजनहरूको पहुँच पनि थिएन र हामी चाहिँ लोकगीत गाउने भएको कारणले धेरै चाहिँ म्युजिक भिडियो गरेर दर्शक श्रोताहरूको अगाडि लिएर आउने त्यो प्रचलन पनि कम थियो। त्यो बेलादेखि हामी चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गरेको म पनि त्यो कारणले पनि कति रेडियोमा अथवा चाहिँ क्यासेट चक्कामा सुन्नेहरूले चाहिँ सुन्नुभयो त्यो समयमा पनि। पछिल्लो समयमा चाहिँ त्यो अलिकति म्युजिक भिडियो बनाएर आउने त्यो जुन खालको एउटा यो परिपाटी बस्यो, त्यो बिचको चाहिँ गीत हो त्यो। त्यो कारणले पनि अलिकति दर्शक श्रोताहरूको माझमा जान सजिलो भएको कारणले मन पराउनु भएको होला।
साँच्चै नै तपाईँको आवाजमा एक प्रकारको मिठास पनि छ, सायद निरन्तरता पनि दिइरहनु भएको छ रामकृष्णजी यहाँले।
त्यसको लागि धन्यवाद। हजुर
तर जुन रूपमा चाहिँ यहाँ चर्चामा आउनुपर्ने हो, जति यहाँले गीतहरू रेकर्ड गर्नु भएको छ, जति भिडियो बनाउनु भएको छ नि, सोही गीतहरू त्यति धेरै नगरिकन नै एउटा ठाउँ जमाइसक्नु भएको हामीले कलाकारहरू देखिरहेका छौँ।
हजुर
एउटा दुईवटा गीत हिट हुने बित्तिकै उहाँहरू व्यस्तता होइन, उहाँहरूको त्यो बिजी लाइफ हामीले देखिरहेका छौँ।
हजुर हजुर।
तपाईँ पनि हुनुपर्ने हो, विदेशको बसाइको कारणले हो कि?
यस्तो भयो खासमा एउटा चाहिँ त्यो पनि हो, मैले भनिहालेँ हामी चाहिँ सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाखेरि यति धेरै मिडियाको पहुँच थिएन र यति धेरै अहिले जस्तो एउटा चाहिँ म बाहिर बस्ने भएको कारणले पनि एउटा चाहिँ यो ग्याप जस्तो देखिएको हो र म बाहिर बसिरहँदाखेरि पनि म नेपालमा आएको बेलामा छोटो समय पनि धेरै स्टेजहरूमा चाहिँ मलाई निमन्त्रणा गर्नुहुन्छ।
तर मिडियाको पहुँच भएपछि पनि तपाईँको धेरै आएको छ नि त।
म जापानमै बसेर पनि जापानभन्दा अरू देशमा पनि गएर मैले सो गर्ने कलाकारहरूमध्येमा पर्छु म। तर चाहिँ बाहिरै बस्ने भएको कारणले यहाँ हुने स्टेजका कार्यक्रमहरू, यहाँ हुने चाहिँ अब यस्तै हजुरको जस्तै यस्ता कार्यक्रमहरूमा इन्टरभ्यू यस्तो कुरामा चाहिँ अलिकति अपडेट कम हुने कारणले गर्दाखेरि अलिकति चर्चा परिचर्चा अलिक कम हुने स्वाभाविक नै हो।
हामी यतिखेर तपाईँको मायाको बारी नै सुन्छौँ, किनभने सर्वाधिक हिट गीत, सर्वाधिक मिठो गीत यो धेरैले रुचाउनु भएको गीत हो।
हजुर हजुर हजुर।
अलिकति सुन्छु यहाँको आवाजमा।
हे हे बाउ आमा भन्दा छन् पछि बे गर्ने, हे हे बाउ आमा भन्दा छन् पछि बे गर्ने, हाय भन्छन् सबैले मैले के गर्ने, मायाको बारीमा डुले भमरा, हे मायाको बारीमा डुले भमरा, त्यही फुलको रसैमा भुले भमरा, त्यही फुलको रसैमा भुले भमरा।
भिडियो बजाउन असमर्थ छौँ किनभने युट्युबमा धेरै सर्च गरेँ मैले, धेरैवटा छ भिडियो होइन, तर क्वालिटी हाम्रो लागि लस हुन्छ किनभने HD क्वालिटीको हामीले बजाइरहेका छौँ।
हजुर, यो गीत हेर्न चाहनुहुने दर्शकहरूले चाहिँ युट्युबमा गएर रामकृष्ण बम मल्ल लगन गर्नुभयो भने हेर्न सक्नुहुन्छ।
हजुर हो, तर सबैजनाले हेरिसक्नु भएको छ होला किनभने यो गीत धेरै नै हिट गीत पनि हो, धेरै मिठो गीत पनि हो। यहाँको घर बागलुङ गलकोट, बागलुङ गलकोटलाई समेटेर पनि पञ्चे बाजा तयार गर्नुभएको छ।
मेरो बागलुङ, हजुर, गलकोट, एउटा पञ्चबाजा छ हजुर।
यो कहिले गर्नुभयो यो चाहिँ?
यो गीत चाहिँ 2 वर्ष अगाडि यो गीत गरेका हौँ।
हजुर,
यो गीतको चाहिँ सर्जक चाहिँ लोकप्रिय गायक सर्जक बसन्त थापाजी हुनुहुन्छ। यो गीत चाहिँ म मेरो आवाज र लक्ष्मी मल्लको आवाजमा छ। यो गीतको भिडियो चाहिँ हामी जापानमा गरेका थियौँ। त्यो भिडियोमा रहनुभएका लगभग लगभग सबैजना चाहिँ जापान बस्नेहरू हुनुहुन्छ।
हामी हेर्छौँ, जापानवासी नेपाली हुनुहुन्छ।
हजुर
रामकृष्ण बम मल्ल र लक्ष्मी मल्लको आवाज थियो पञ्चे बाजा। आज हामीसँग रामकृष्ण बम मल्ल हुनुहुन्छ, लोक तथा दोहोरी गायक, सँगसँगै उहाँले अन्य गीतहरू पनि गाउनुभएको छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, पुनः धन्यवाद।
यो छायाङ्कन जापानमै गर्नुभयो, त्यो ठाउँ एकदम कन्जस्टेड सानो देखेको छ नि।
हजुर, यो चाहिँ हामी जापानमा छायाङ्कन गऱ्यौँ। सानो हामी त्यहाँ अलिकति बाजागाजा भएको र अनि बाहिर अलिकति यो सुटिङ गर्नलाई, भिडियो गर्नलाई अलिकति त्यहाँ चाहिँ यो कानुनी त्यो प्रावधानहरू पुऱ्याउनु पर्ने हुन्छ।
तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ, जापानमा बसेर पनि पञ्चे बाजा राख्नु भएको छ होइन, सबैजना नेपालीहरू एकजुट भएर बस्नु भएको छ,
हजुर, एकदम। त्यसको लागि चाहिँ म मात्रै नभएर जापानमा बस्ने अरू कलाकर्मी साथीहरू पनि हुनुहुन्छ, साहित्य सङ्गीतमा लाग्ने साथीहरू सबै भाग्यमानी हुन्छ कि जापानमा बस्ने नेपालीहरूले जस नेपाली कला साहित्य सङ्गीतलाई माया गरिदिइरहनु भएको छ र हामीलाई चाहिँ निरन्तर चाहिँ अघि बढिरहनलाई चाहिँ सहयोग पुगिरहेको छ।
माया गर्नुभएको छ, त्यो त देखिन्छ नै। हो हजुर, हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आज हेर्नु भएको छ?
हेरिरहेको छु।
म केही पनि बोल्दिनँ दिपिकाजी, उहाँसँगै कुराकानी गर्नुहोस्।
हुन्छ रामकृष्ण दाई नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ दाई?
हजुर एकदम। हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। होइन हजुर त कस्तो जादु नै गर्ने त्यो पहिलाको गीतदेखि अहिलेसम्म हजुरले त जादु गर्नुहुन्छ कि गीतमा त कति राम्रो, किन होला त्यस्तो भएको?
शोभाजीले तपाईँ हराउनु भयो, तपाईँले चाहिँ त्यति धेरै गीत गाउनु भएन, मान्छेहरूले चाहिँ त्यति चिनेनन्, चिन्न छोडिसके भन्दै हुनुहुन्थ्यो अगाडि। तपाईँले सम्झिरहनु भएको रहेछ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, मेरो नमस्कार।
उहाँ त दोहोरी भित्र केलाउने मान्छे हुनुहुन्छ पुरा।
म एकदम उहाँको चाहिँ धेरै यस्तो लाइभ कार्यक्रममा इमेजदेखि धेरै नाम
अब
हो,
सुनेको।
हजुरले यसरी होइन अलिक पातलो चाहिँ हुनुभएको हो कि दाई हजुर? किनभने पहिला एउटा गीत यति धेरै धमाका हो, हजुरलाई त त्यो कतिखेर देखौँ जस्तो कि त्यहाँनिर घुमिरहने गीतभित्र अनि देखिरहँ जस्तो लाग्ने त्यस्तो खालको गीत एउटा हुन्छ नि गीतमा, अनि हजुरले त्यो त्यसमा लिपसिङ दिँदाको अभिनय होइन
हजुर
मायाको बारीको कुरा गर्नुभयो।
त्यति धेरै म थिएँ नि त। अब हुन्छ नि त्यहाँभित्र कति छ कति मसला के त्यस्तो टक्क लागेको मसला हो नि त।
हजुर, धन्यवाद।
एक एक लाइन दोहोरी खेल्ने हो क्या दिपिकाजी आज मायाको बारीमा?
मायाको बारेमा खेलौँ न त, के फरक पर्छ र?
दोरी खेल्ने दुःख चाहिँ नगरौँ होला।
एक लाइन बरु रिपिट नगर्नु होला, तपाईँको जवाब दिपिकाजीले दिनुहुन्छ, तपाईँलाई आउँदैन भने।
होइन मलाई फेरि त माया कुन मायाको त्यो दाइको गीत ठ्याक्कै लय समाएन कि शोभाजी मैले।
मायाको बारीमा फुल्यो भमरा।
त्यो त भएन, अब गीतको शब्द उठाउन गाह्रो पर्छ नि त।
ल ठिकै छ, ठिकै छ, केही छैन, केही छैन। अनि उहाँले अब के गर्नुपर्छ ल भनिहाल्नुहोस्, किनभने अब 2-3 दिनपछि, 2 दिनपछि फ्लाइट छ उहाँको होइन?
उहाँले के गर्नुपर्छ मेरो विचारमा भने होइन, अब हजुरहरू त पहिल्यैदेखि गीत सङ्गीत, अब हजुरको भाइ पनि त्यस्तै, बुहारी पनि गाउने होइन, हजुरको त पुरै फ्यामिली नै सङ्गीतमय हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब श्रीकृष्ण बम मल्ल दाई अब सङ्गीतकार पनि हुनुहुन्छ, स्टुडियो पनि छ, उहाँको स्टुडियोमा म गएको पनि छु।
हजुर, अकस्टिक नेपाल। हजुर,
पुतली यो के हाम्रो के प्लाजा भन्नेमा थियो होइन,
अहिले अकस्टिक नेपाल हजुरको चाहिँ नक्सालमा छ अहिले।
नक्सालमा सर्यो। पहिला पुतली सडक हुने बेलामा म दाईको स्टुडियोमै गएको छु।
हजुर हजुर हजुर
त्यस कारणले हजुरहरू त पहिला ओहो दाईहरूको गीत अब श्रीकृष्ण दाईको त धेरै अब भेटे गाएको अथवा त्यसै गरी लक्ष्मी दिदी त्यत्तिकै गाउनमा होइन, त्यो सबैभन्दा अघि हामीले शोभाजीले पनि भन्नुभयो, अब त्यो सेल्फी खिचेर यति धेरै गीतहरू त्यो पपुलर भयो, त्यो वर्षको तिजको गीत त्योभन्दा हिट कुनै पनि हुन सकेन क्या, त्यो सबभन्दा सर्वश्रेष्ठ भयो नै होइन।
हजुर, त्यही भएर अवार्ड पायो होला।
एकदमै बसन्त अवार्ड भनेको नि दाई सबैभन्दा ठुलो कुरा दर्शकले जति मन परायो नि, श्रोताले मन परायो नि, त्योभन्दा ठुलो अवार्ड के चाहिन्छ र कलाकारलाई, होइन र?
हजुर हजुर हजुर
हो नि, कस्तो मिठो कुरा गर्नुभयो।
बसन्त दाईको आवाज होइन, त्यसै गरी लक्ष्मी दिदीको आवाज, अनि शब्द सङ्गीत त्यसमा एउटा रिमिक्स हान्नु भएको छ नि श्रीकृष्ण दाईले, त्यो कति राम्रो छ कि।
हजुर
त्यस्तो त्यस्तो गीतहरूको एउटा
हजुर।
अब भाइ र बुहारीको धेरै चर्चा नगर्नु, उहाँकै चर्चा गर्नु के?
होइन, उहाँको त झन् बढी चर्चा छ कि, मतलब यति राम्रो फ्यामिली के परिवार नि।
हजुर हजुर,
त्यस कारणले मेरो के गर्नुपर्छ भन्दाकोमा यति धेरै उहाँले चाहिँ हजुरले चाहिँ दाई नेपाली गीत सङ्गीतलाई बिर्सिनु भएन।
हजुर।
हजुरले त उहाँ गाउनुहुन्छ होला जापानमा पनि, अब सङ्गीतको त्यहाँ माहौल छ नै, र नेपालमा पनि हजुरले एल्बमहरूमा हामीलाई हाम्रो लागि पनि गीत गाइदिनु पर्यो, हाम्रो लागि नै एल्बम निकालिदिनु पर्यो, हामीले नै हजुरलाई हेर्न पाउनु पर्यो।
हजुर।
त्यो भिजुअल गर्ने बेलामा जहिले पनि हजुर भिजुअलमा देखिनु पर्यो है, कुनै पनि भिजुअलमा छुट्नु भएन, किनकि हाम्रै रामकृष्ण मल्ल दाईलाई हामीले हेर्न पाउनुपर्छ है।
हस् हस् हस्, हजुरको यो सुझाव, हजुरको यो मायालाई म सधैँभरि आत्मसात गर्नेछु।
हस् दिपिकाजी, दिपिकाजी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक, सृजना पनि गर्नुहुन्छ नि यहाँले त है, सर्जक, सङ्गीतकार, आधुनिकमा सङ्गीततर्फ पनि लाग्नु भएको छ।
हजुर।
अहिले धेरैवटा गीत लिएर आउँदैछु भन्नुभएको छ, कस्तो प्रकारको गीत लिएर आउँदै हुनुहुन्छ?
हजुर। म खासमा चाहिँ यो सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाखेरि म सुरुदेखि नै सङ्गीत अध्ययन गरेर प्रवेश गरेको हुँ।
हजुर,
तर हामीमा एउटा प्रभाव, हामी पश्चिममा जन्मेको बागलुङ, हजुर हजुर हजुर, बागलुङमा जन्मेको कारणले हामीमा त्यो ब्लडमै, रगतमै एउटा लोकसङ्गीतको प्रभाव भएको कारणले म गायकीको हिसाबले लोकगीत गायनतर्फ लागि र चाहिँ अध्ययनको हिसाबले म शास्त्रीय सङ्गीतको विद्यार्थी पनि हुँ।
भन्नाले सङ्गीत अध्ययन पनि फरक फरक।
र पछिल्लो समयमा केही स्कुलहरूमा मैले नानीहरूलाई, बच्चाहरूलाई, स्टुडेन्टहरूलाई मैले सङ्गीत सिकाउने काम पनि गरेँ म नेपालमा रहँदाखेरि। त्यो सिकेका कुराहरू म अलि पहिले चाहिँ परिवेश ब्यान्डका केही गीतहरू चाहिँ सङ्गीत गरेको थिएँ र अलिकति सिकिसकेपछि, अलिकति बुझिसकेपछि, अलिकति मेच्योर्ड भएर अब चाहिँ यो क्षेत्रमा, कुनै पनि क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने टाइममा चाहिँ ठ्याक्कै चाहिँ जापान जाने एउटा चाहिँ त्यो खालको परिस्थिति बन्यो। त्यसपछि त्यता गइयो र अलिकति चाहिँ काम गर्न नपाइरहेको र यो पछिल्लो समयमा मैले सिकेका कुराहरू चाहिँ दर्शक श्रोताहरूको माझमा ल्याउनुपर्छ भन्ने हिसाबले मलाई धेरैले चाहिँ लोक गायककै रूपमा चिन्नुहुन्छ। म पछिल्लो समय चाहिँ एउटा चाहिँ प्रयोग गरेको छु आधुनिक गीत सङ्गीत गरेर। यो एल्बम तयारी भइसकेको छ, केही दिनमा चाहिँ हामी सार्वजनिक गर्दैछौँ।
मैले अस्ति मारुनीमा तपाईँको गीत सुनिरहेको थिएँ, रेकर्ड सिद्धियो।
हजुर हजुर, त्यो पनि सिद्धियो।
यो त दोहोरी गीत हो नि त, लक्ष्मीजी र यहाँको आवाज आउँदैछ, पृथक शैलीको, धेरै फरक शैलीको बनाउने कोसिस गर्नुभएको छ श्रीकृष्णजीले, होइन?
हजुर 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 हजुर, फरक छ। हजुर हजुर हजुर, अहिले चाहिँ एउटा रमाइलो पनि हुन्छ परिवारमा र एक खालको चाहिँ आन्तरिक ऊ पनि हुन्छ, छलफल धेरै हुन्छ।
अलिकति भिडियो गर्नुभयो कि भ्याउनुहुन्न?
यो गरेको छैन, यो अलिकति यताउता दौडधुप अलिकति थकानले गर्दाखेरि यो भोकल गर्नलाई अलिकति टाइम लाग्यो। हिजो मात्र मैले त्यो सकेको छु, अब यो केही समय पछाडि आउँछ।
क्रोमामा गरेर पठाइदिनु होला तपाईँको लिपसिङ। अघि दिपिकाजीले भन्नुभयो नि तपाईँ चाहिन्छ है तपाईँको भिडियोमा भनेर,
मेरो कतिपय भिडियोहरूमा म आफू नहुने कारणले पनि कतिपय बज्ने गीतहरूमा चाहिँ दिपिकाजीले भने जस्तै त्यो धेरैले चाहिँ मलाई याद नगरेको हुन सक्नुहुन्छ।
त्यो कारणले पनि हो हो।
म उहाँको चाहिँ त्यो सुझावलाई एकदम आत्मसात गर्नेछु।
अलिकति सुनाइदिनुहोस् न, रेकर्ड भइसकेको छ।
हजुर, यो अलिकति फरक खालको छ यो गीत पनि। फलामको चिउरा सकिन्न चपाउन, दिलभित्र बस्नेलाई गाह्रो छ धपाउन, हो गाह्रो छ धपाउन। हे हे पिरतीले जोगी बनायो, हे हे पिरतीले जोगी बनायो, निको नै नहुने रोगी बनायो, हे हे निको नै नहुने रोगी बनायो।
सुपर हिट हो, शुभकामना यहाँलाई। शब्द पनि कति मिठो रहेछ।
धन्यवाद।
शब्द कसको?
हजुर, यो शब्द सङ्गीत नै भाइको श्रीकृष्ण बम्मल्लाको। हजुर,
श्रीकृष्णजीकै हो, यहाँको र लक्ष्मीजीको आवाज।
आवाजमा। हजुर
अब छिट्टै नै यो भिडियो तयार भएर आउँदैछ।
हजुर।
कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायक, उहाँ आधुनिक गायक पनि हुनुहुन्छ, राष्ट्रिय गीतहरू पनि गाउनुभएको छ। युट्युबमा सर्च गर्नुभयो भनेदेखि उहाँलाई तपाईँले राम्रोसँग चिन्न सक्नुहुनेछ। साथै उहाँ सङ्गीतकारको रूपमा पनि अगाडि बढिराख्नु भएको छ। रामकृष्ण मल्ल हुनुहुन्छ आजको बसाइमा जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछौँ।
केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ। प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमालामा हुनुहुन्छ। सातै दिन हामी आइरहेका हुन्छौँ। आज पनि हामीसँग अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायक, सर्जक, सङ्गीतकार रामकृष्ण बम मल्ल हुनुहुन्छ। यदि उहाँसँग तपाईँ जिज्ञासा राख्न चाहनुहुन्छ भने मात्र आज फोन गर्नुहोला, होइन भने कुराकानी सुन्नुहोला। हामी गीत सङ्गीत प्रस्तुत गर्नेछौँ, गीत हेरेर मनोरञ्जन लिनुहोला है। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, पुनः धन्यवाद।
अहिले एउटा दोहोरी गीत तयार गरिसक्नुभयो, अरू गीत कस्तो आउँदैछ?
हजुर, अरूको त एउटा सालैजो पनि छ।
हजुर, अघि पनि भन्नुभयो सालैजो रेकर्ड भइसकेको छ, पहिलोचोटि हो सालैजो गाउँदै हुनुहुन्छ?
त्यस हजुर हजुर भइसकेको छ। होइन, म मेरो धेरै सालैजोहरू छ। सालैजो, यानी माया त्यति छैन।
तर युट्युबमा सर्च गर्दा सालैजो भेटिन्न नि त।
मैले अघि नै भने नि, हामी चाहिँ यो भिडियो निर्माण यो गर्ने यो चलनभन्दा अलिकति पहिलाका गीतहरू भएको कारणले रेडियोतिर पाउन सकिन्छ, रेडियो नेपालतिर, अनि पहिला पहिलाको चक्कामा।
ए हजुर हजुर, रेडियो नेपालतिर। हजुर, धेरै नै पुरानै गायक हुनुहुन्छ तपाईँ।
त्यति धेरै पुरानो त होइन, 16-17 वर्ष।
वैदेशिक होइन, रेडियो नेपालमा गीतहरू छन्, भिडियो बनाउने जमाना त्यतिखेर थिएन भनेको त धेरै समय भइसकेको छ नि।
हजुर हजुर,
टेलिभिजन एफएमहरू खुलेको, थुप्रै खुलेको धेरै समय भइसकेको छ नि त।
ओहो हो, हजुर।
जब म यही क्षेत्रमा आएको थिएँ त्यतिखेर नि टेलिभिजनहरू कति खोलिसकेको थियो नि त, त्यो कारणले भने मैले। घरमा बुवा मम्मीले नै गाउनुहुन्थ्यो?
हाम्रो बुवा मम्मीले गाउने भनेर अब यस्तो व्यावसायिक गायन त होइन, तर चाहिँ हाम्रो माहौल चाहिँ पारिवारिक माहौल चाहिँ अलि हाम्रो गाउँमा चाहिँ घर पनि अलिकति फराकिलो छ, अलि ठुलो छ, ठुलो आँगन छ। अनि चाहिँ तिजमा दिदीबहिनी जम्मा हुने, गाउने नाच्ने, अनि शिवरात्रितिर चाहिँ भजन गाउने, बस्ने, नाच्ने, गाउने, त्यो कुरालाई चाहिँ बुवा मम्मीहरू एकदमै सपोर्ट गर्ने।
तपाईँ विदेशमा बसेर गीत रेकर्ड गरेर पठाउनुहुन्छ, स्वदेशमा आउँदाखेरि पनि धेरै गीतहरू तयार गरेर जानुहुन्छ होइन?
हजुर,
विदेशमा बसेर हेर्दाखेरि नेपालको स्थिति के छ गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीतको म अब यो दुई हिसाबले बुझ्छु। एउटा चाहिँ एकदमै यो प्रविधिको हिसाबले, टेक्नोलोजीको हिसाबले हामी एकदमै अगाडि बढिरहेका छौँ, एकदम सुखद पक्ष पनि हो, यसले धेरैलाई सहज बनाइरहेको छ र हाम्रो चाहिँ नेपाली गीत सङ्गीत चाहिँ अन्तर्राष्ट्रिय बजारमा एकदम बढिरहेको छ। हामी जहाँ जतिखेर पनि नेपाली गीत सङ्गीतहरू सुन्न पाउँछौँ, त्यो चाहिँ खुसीको कुरा। र अर्को कुरा चाहिँ यो प्रविधिलाई चाहिँ हामी सही ढङ्गले चाहिँ उपयोग गर्न नजानेको कारणले हामी चाहिँ साधनामा अलिकति कमजोर छौँ। यतिखेर चाहिँ प्रविधिलाई बढी आत्मसात गरिरहेका छौँ भने हामी साधनालाई चाहिँ अलिकति कम बनाइरहेका छौँ। मलाई चाहिँ के लाग्छ भने यो सङ्गीत भनेको साधना हो, साधना सँगसँगै चाहिँ प्रविधिलाई पनि सँगसँगै लिएर गयो भने अझै उच्च कोटिको बन्छ होला नेपाली सङ्गीत भन्ने लाग्छ।
त्यस्तो लाग्छ यहाँलाई। अब हामी सालेजो गीत सुन्छौँ। पहिला पनि धेरै गाइसके भन्नुभयो, बागलुङ छँदाखेरि पनि धेरै गाउनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
अहिले कस्तो बनाउनु भएको छ, नयाँ नै सुनौ।
हजुर। हे माया सानै पो थियो, सालै जो मै जाने बेलैमा, मै जाने बेलैमा, हे अचानक भेट भयो आज, सालै जो बागलुङको मेलैमा, हो बागलुङको मेलैमा, बागलुङको मेलैमा, हर्लक्कै बढी छौ अहिले त, सानी थ्यौ एक वर्ष पहिले त, हर्लक्कै बढी छौ अहिले त, सानै थ्यौ एक वर्ष पहिले त, हे सानै थ्यौ एक वर्ष पहिले त। यस्तो खालको छ, अलिकति फरक छ।
टिपिकल भन्दा अलिकति बाहिर रहेछ नि है।
हजुर, यो गीतको शब्द त्यसै गरी लय पनि भाइ श्रीकृष्ण बम मल्लको हो। यो गीतमा पनि मेरो आवाज अनि लक्ष्मी मल्लको आवाज रहेको छ, अलिकति फरक।
मोडर्न बनाउन खोज्नु भएको रहेछ उहाँले सालैजोलाई है।
हजुर हजुर हजुर,
रामकृष्ण बम मल्ल, लक्ष्मी मल्लको आवाज रहेको थियो। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यो गीत त नयाँ नै हो नि,
यो गीत पनि 2 वर्ष भयो, 2 वर्ष अगाडि गीत।
2 वर्ष भयो।
हजुर,
यो गीतको लय पनि हाम्रो श्रीकृष्णजीले, शब्द पनि उहाँकै थियो।
यो पनि श्रीकृष्ण बम मल्ल, शब्द पनि। हजुर,
यस्तो भएछ, अगाडिकोसँग हल्का मिल्दोजुल्दो भएछ, मायाकै कुरा आएको थियो, यता पनि मायाकै कुरा आएको छ,
अलिकति त्यो प्याटर्न, त्यो बिट अलिकति त्यो भएर होला।
मिल्न गएको छ।
है।
तर फरक चाहिँ फरक छ।
तर अहिलेको जुन तपाईँले अघि नयाँ गाउनु पनि अब आउने गीत यो चाहिँ धेरै फरक नै बनाउनु भएको छ।
हजुर हजुर हजुर
हुन त उहाँ फरक शैलीकै बनाउनुहुन्छ जहिले पनि, तिजमा पनि यसपालि सेल्फी 3 पनि उहाँले चाहिँ एकदमै चेन्ज गर्नुभएको थियो नि त होइन?
हजुर। हाम्रो मान्यतै के हो भने अलिकति प्रयोग पनि गर्नुपर्छ नयाँ कुराहरूलाई चाहिँ, अलिकति धेरैजना रिस्क लिन खोज्नुहुन्न होइन। हामी त्यो बेलामा पनि मायाको बारी गर्दाखेरि पनि आजभन्दा 5 वर्ष अगाडिको गीत हो त्यो, 5-6 वर्ष अगाडि गीत, त्यतिखेर त्यो प्याटर्नको गीत नै थिएन। मैले त्यो गीत गर्ने बेलामा चाहिँ यो गीत गरौँ कि नगरौँ जस्तो लागिरहेको थियो, तर चाहिँ भाइकै त्यो बलले उसकै करले चाहिँ गरेको गीत हो त्यो। खास चाहिँ हामी लोकगीत गाउने चलन चल्तीकै गीतहरू बढी गाइरहने गरिरहेको, अनि बिचमा चाहिँ यो एउटा चाहिँ प्रयोग गरौँ, यो गीत चाहिँ राम्रो हुनसक्छ भनेर
खर्चिलो पनि बनाउनु भएको रहेछ भिडियो, फेरि दुई दुईजना हिरो हिरोइन राख्नु भएको छ।
त्यो एउटा चाहिँ हजुर अलिकति त्यो आफूले एउटा प्रयोग गर्ने एउटा रिस्क मोलेको कारणले पनि होला।
मैले खर्चको कुरा गरेँ, जोडिहालौँ एउटा कुरो है। जति पनि गायक गायिकाहरूले एल्बम गर्नुहुन्छ, गीत निकाल्नुहुन्छ, भिडियो पठाउनुहुन्छ, अब चाहिँ यसबाट चर्चा कमाइन्छ, यसको चाहिँ आम्दानी म यहाँ गएर उठाउँछु, स्टेज मलाई यति मिल्छ, यसरी म उठाउँछु भन्नुहुन्छ।
हजुर
तपाईँ विदेशमा हुनुहुन्छ, त्यही भएर तपाईँलाई सहज भएको छ है?
होइन, त्यस्तो छैन। म यो विदेश भएर अनि विदेशमा गएर पैसा कमाएर म यो सङ्गीतको क्षेत्रमा आएको होइन। म किन भन्दा यहीँ छँदाखेरि पनि मैले अघि नै भने, म गाउँबाट झोला बोकेर आएर बागलुङबाट काठमाडौँमा आएर एउटा स्ट्रगल गरेर सङ्घर्ष गरेर गीत सङ्गीतलाई केही बुझेर म आफूले त्यसरी काम गरेको। म हिजो यहाँ छँदाखेरि पनि गीत सङ्गीतमा थिएँ, आज पनि त्यहाँ पनि छु, भोलि पनि रहनेछु। र चाहिँ धेरैलाई के लाग्न सक्छ भने विदेशमा बसेछ अनि चाहिँ पैसा कमाउँछ अनि आउँछ अनि त्यसपछि चाहिँ भिडियो गर्छ भन्ने होला होइन। तर म पहिलादेखि गरिरहेको कारणले र यो चाहिँ रिटर्नको हिसाबले हेऱ्यो भने त सरदर चाहिँ नेपालमै बसेर गीत सङ्गीतमा लाग्ने हाम्रो धेरै सर्जकहरूका, स्रष्टाहरूका, गायक गायिकाहरूको पनि त्यसरी चाहिँ प्रत्यक्ष चाहिँ त्यसको प्रतिफल त अहिलेको बजारमा छैन नै, यो सबैले बुझिराखेको कुरा।
छैन।
त्यसको मारमा म मात्रै होइन, धेरै हामी सबै यो क्षेत्रमा लाग्नेहरू छौँ। र यसको चाहिँ रिटर्न भनेको एउटा चाहिँ स्टेज कार्यक्रम हो। अब नेपालमै हुने गायक गायिकाहरूलाई त्यो एउटा चाहिँ सहज छ, राम्रो गीत बनायो राम्रो चाहिँ चल्यो भने विभिन्न मेला महोत्सवहरूमा देश विदेशमा जानुहुन्छ, त्यहाँबाट आउने केही चाहिँ त्यसको सोर्सले आफू चल्नुहुन्छ, त्यो चाहिँ स्वाभाविक हो। अब म चाहिँ हामी जापानमा हुने भएको र त्यहीँका अधिकांश प्रोग्रामहरू हामी गर्छौँ र त्यो बाहेक चाहिँ म जापानभन्दा बाहिर पनि गएर कार्यक्रम गरेको छु अरू देशमा पनि, त्यो एउटा सौभाग्य चाहिँ पाइरहेको छु। अब प्रतिफलका कुरा गऱ्यो भने त शोभाजी पनि आफै पनि एउटा चाहिँ गायिका हो, नायिका हो, यहाँले आफूले पनि बुझिरहनु भएको छ र यो चाहिँ अहिलेको बजार चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूले पनि राम्रोसँग बुझिरहनु भएको छ।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब यो गीत सङ्गीतको क्षेत्रमा आफूलाई तपाईँ दोहोरी गायक भनेर परिचय दिन चाहनुहुन्छ, किनभने
हजुर, दोहोरी गायक भन्दा पनि म चाहिँ लोक गायक हो।
लोकगायक, लोकगीत त त्यति गाउनु भएको छैन नि त, किन लोकगायक भन्नुहुन्छ आफूलाई?
हजुर, यस्तो छ, दोहोरी भनेको चाहिँ अब एउटा लाइभ प्रत्यक्ष बसेर गाउने गीत चाहिँ हो, तर त्यो चाहिँ अब सिर्जना गरेको गीत हो, त्यो सिर्जना हो होइन, त्यसलाई चाहिँ अब कसरी लिने भन्ने हुन्छ।
तर डुएट गाउने कलाकारहरूले नै आफूलाई दोहोरी भनेर परिचय दिनुहुन्छ नि।
तर मलाई चाहिँ हामीले गाउने गीतहरू चाहिँ दोहोरी गीत हो जस्तो लाग्दैन, किन दोहोरी भनेको चाहिँ एउटा चाहिँ प्रत्यक्ष बसेर लाइभ महिला पुरुष बसेर आमुने सामुने तत्काल तत्काल, म त्यति धेरै चाहिँ गाउँदैन, सुन्न चाहिँ असाध्यै मनपर्छ।
तपाईँलाई दोहोरी आउँदैन त्यसो भए। आफूलाई लोकगायक भनेर परिचय दिन चाहनुहुन्छ।
हजुर हजुर,
कुनै लोकगीत गाउनु भएको छ
गाएको छु एकदम छन् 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 छन्।
पहिला, जुन रेडियोमा सीमित छन्? एउटा कुनै लोकगीत सुनाइदिनुहोस् न।
मेरो गीत चाहिँ मैले यो गीत 55-56 सालमा रेकर्ड गरेको गीत हो, पहिलो एल्बम र गीत। त्यति बेला त्यो एल्बम त्यति चर्चा कमाएन, किनभने हामी भर्खर भर्खर सुरु गरेको कारणले त्यति आइडिया थिएन। तर त्यो गीतभित्र, त्यो एल्बमभित्र रहेको एउटा गीत छ, म त्यो गाउँछु। धेरै दर्शक श्रोताहरूले, अहिले मलाई चिन्नेहरूले, त्यो समयमा सुनेका साथीभाइहरूले त्यो गीत फेरि चाहियो भनेर युट्युबतिर खोज्नुहुन्छ, त्यो गीत युट्युबमा पाउँदैन। अब म त्यो गीतलाई पुनः रेकर्ड गरेर ल्याउने तयारीमा पनि छु। हे यो जिन्दगी बगेको गङ्गा झैँ, बगेको गङ्गा झैँ, धागो बिना उडेको चङ्गा झैँ, सिरी सिरी चल्यो बयालु। मसान घाटको चितामा म जल्दा खेरीमा नरुनु मेरी मायालु।
यो धेरै वर्ष अगाडि रेकर्ड भएको तर युट्युबमा छैन, यसलाई फेरि रिमेक गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
हुन्छ, यहाँलाई शुभकामना। हाम्रो नयाँ नयाँ गीत धेरै नै आउँदै रहेछ।
हजुर, धन्यवाद। हजुर,
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ आजको लागि?
म मलाई यो अवसर जुटाइदिनु हुने जनता टेलिभिजनको यो लोकप्रिय कार्यक्रम लोकमाला र सुन्दरी नायिका गायिका प्रस्तोता मिठो आवाजकी धनी हाम्रो शोभाजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी प्राविधिक रूपमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण टेक्निसियन मित्रहरूलाई धेरै धेरै धन्यवाद र यो जनता टेलिभिजनको परिवारलाई पनि धेरै धेरै धन्यवाद। र यतिन्जेल सुनेर हामीलाई साथ दिनुभयो, मेरो केही कुराहरू हेरेर पनि साथ दिनुभयो, मेरो केही कुराहरू राख्ने मौका दिनुभयो।
हेरेर पनि
सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुने र युट्युब मार्फत संसारभरि हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँहरूको माया ममता यो सद्भाव पाइरहँ। नेपाली गीत सङ्गीतका लागि म निरन्तर लागिरहनेछु।
अब कसरी अगाडि बढ्नुहुन्छ गीत सङ्गीतको क्षेत्रमा चाहिँ?
ठ्याक्कै यसरी नै भनेर त्यति धेरै योजना बनाएर म त्यसरी काम गर्ने मान्छे चाहिँ होइन, तर काम चाहिँ निरन्तर गरिरहन्छु।
गरिराख्नुहुन्छ।
हजुर,
विदेशी छोडेर नेपालमै आएर सङ्गीतमा मात्रै विशुद्ध लाग्छु भन्ने सोच त छैन,
अहिलेलाई त्यस्तो छैन, तर हामी त्यहाँ बसेर नै लागिरहेका छौँ। भोलि फर्केर नेपाल आएर, नेपाल आउँदाखेरि पनि म गीत सङ्गीतमै निरन्तर काम गरिरहनेछु।
निरन्तर रूपमा अगाडि बढ्नुहुनेछ।
एकदमै। हजुर
समय दिनुभयो, महत्त्वपूर्ण समय, पर्सिको फ्लाइट छ, आज मैले छिटो छिटो यहाँलाई बोलाइहालेँ।
हजुर
केही कुराकानीहरू हामीले एकअर्कालाई सेयर गर्ने मौका र हाम्रो दर्शक महानुभाव बीच राख्ने मौका पायौँ, किनकि श्रीकृष्ण बम मल्ल हाम्रो लक्ष्मी मल्लसँग जोडिएको रामकृष्ण बम मल्ल पनि छ है भन्ने कुरो धेरैजना दर्शकहरूले अवगत गर्नुभयो।
हजुर हजुर
यदि तपाईँको आज छुटेको छ कार्यक्रम भने पनि तपाईँले भोलि फेरि पनि युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन सर्च गरेर। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग रामकृष्ण बम मल्लज्यू हुनुहुन्थ्यो। हामीले आज धेरै फोन आइरहेको थियो, तर तपाईँले चाहिँ मैले कार्यक्रम हेरेको छैन, टिभी हेरेको छैन भन्नुभयो, त्यो कारणले हामीले लिएनौँ। आज थोरै साथीलाई मात्रै लियौँ। भोलि शनिबारको दिन तपाईँले प्रत्यक्ष दोहोरी हेर्न सक्नुहुनेछ। 22 धाराभित्रको दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। भोलिको दिन पनि रमाइलोसँग बिताउनुहोला। पर्सि भने म फेरि प्रत्यक्ष प्रसारणमा आउनेछु, पर्सि फोन कल लिनेछु। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, हामीलाई भने आज्ञा दिनुहोला। नमस्कार।
कसलाई भन्छौ तराई बासी, कसलाई भन्छौ हिमाली, कसलाई भन्छौ हिमाली, जो जहाँ बसे पनि सबै नेपाली, जो जहाँ बसे पनि सबै नेपाली, ओहो जो जहाँ बसे पनि हामी नेपाली। मुहार फरक हुन सक्छ, मन त फरक हुन्न, मन त फरक हुन्न, वन फरक हुन सक्छ, वन फरक हुन सक्छ, रगत फरक हुन्न, रगत फरक हुन्न। कसलाई भन्छौ तराई बासी, कसलाई भन्छौ हिमाली।
छुट्टै धर्म होला, एउटै हुन्छ मर्म, एउटै हुन्छ मर्म, रीतिरिवाज फरक होला, रीतिरिवाज फरक होला, एउटै हुन्छ कर्म, एउटै हुन्छ कर्म। कसलाई भन्छौ तराईवासी, कसलाई भन्छौ हिमाली, कसलाई भन्छौ हिमाली, जो जहाँ बसे पनि सबै नेपाली,